ल थेवाइलमा जाउँ अनि त्यसपछि लिसनिङ सुनौला है। ल थेवाइलमा आगुङ र आमिना बीच कुराकानी छ। एउटा क्यारेक्टर आमिना छ, अर्को आगुङ छ हैन। के कस्तो कुराकानी छ त्यसलाई हेरौँ ल। आमिनासी खिसुक्सा सेङवारी अतेयो। आमिनाजी खिसुक्सा होस्टेलको सेङवारी भनेको जीवनयापन, सेङवारी जीवनयापन अतेयो कस्तो छ त हैन। आमिनासी आमिनाजी खिसुक्सा होस्टेलको सेङवारी जीवनयापन अतेयो कस्तो छ त। छ दो म पनि, छ भनेको म, दो भनेको पनि, म पनि खिसुक्सा र होस्टेलतिर इसा हागो सिफयो बसाइ सर्न चाहन्छु। इसा हादा भनेको के हो? बसाइ सर्नु, डेरा सर्नु चाहिँ के हो? इसा हादा। अगाडि पनि मैले लेखिसकेको छु यसको फिसतहरू। इमिनादा पनि के हो? बसाइ सर्नु। इजनादा भन्यो भने पनि बसाइ सर्नु। इजन चाहिँ विदेशतिर बसाइ सर्नु चाहिँ के हो? इमिन, बसाइ सर्नु। इसा हादा, इमिनादा अनि इजनादा भन्यो भने के रहेछ? बसाइ सर्नु है। ल छ त म पनि खिसुक्सा र होस्टेलतिर इसा आगो सिफयो बसाइ सर्न चाहन्छु। अनि आमिनाले भन्छ ओयो किन? वल्लुमेस एकल रुममा, सिङ्गल रुम अथवा एकल रुमलाई के भन्छ? वल्लुम भन्छ है। वल्लुमेस एकल रुममा सानुन्गे बसोबास गर्ने कुरा, यो साल्दाबाट आएको, सानुन्गे बसोबास गर्ने कुरा आन्छो आयो राम्रो छैन र। ओयो किन वल्लुमेस एकल रुममा सानुन्गे बसोबास गर्ने कुरा आन्छो आयो राम्रो छैन र। आगुङले भन्छ छौन्दे राम्रो छ तर, नदे उन्दे भनेको एकोले तर भन्ने ग्रामर हो नि त। छौन्दे राम्रो छ तर वल्सेगा भनेको मासिक भाडा अथवा रेन्ट, मासिक भाडा, भाडा त भाडा तर कस्तो? मासिक। वल्सेगा मासिक भाडा फिसासयो महँगो भएर हो। फिसादा महँगो हुनु, आशय असय भनेको एर हो भन्ने ग्रामर हो नि त हैन। अनि छौन्दे राम्रो छ तर वल्सेगा मासिक भाडा फिसासयो महँगो भएर हो। खुरन्दे तर खिसुक्सानुन होस्टेलमा चाहिँ फाङ्गुल कोठा थारुन सारामगो हान्थे हाम्के अरू मानिसहरूसँगै सायङ या खोजियो प्रयोग गर्न हुन्छ होइन र, अथवा प्रयोग गर्न पाइन्छ होइन र भन्न खोजेको। जियोले होइन र हो नि कन्फर्म गर्ने ग्रामर है। र फेरि एकपटक हेरौँ त। छौन्दे राम्रो छ, राम्रो हुन्छ तर वल्सेगा फिसासयो मासिक भाडा महँगो भएर हो। खुरन्दे तर खिसुक्सानुन होस्टेलमा फाङ्गुल थारुन सारामगो हाम्के कोठा चाहिँ अन्य मानिसहरूसँगै सायङ या खोजियो प्रयोग गर्न सकिन्छ होइन र। अनि आमिनाले भन्छ आनियो होइन, नो भनेको छ नि होइन। उरी खिसुक्सानुन हाम्रो होस्टेलमा चाहिँ फाङ्गुल कोठालाई हुन्जा सयो एक्लै प्रयोग गर्नुपर्छ। यो चाहिँ सुदाबाट सयो भएको है, सुदा प्रयोग गर्नु, यसको दा काटिन्छ, यो उ अपवाद अनुसार यसको उलाई पनि हटाइन्छ। अनि यसरी कुनै पनि स्वर नभए हामी प्रेजेन्टमा बनाउँदा यसलाई सयो बनाउँछौँ। सुदाको दा हटाउने, उ अपवाद अनुसार त्यसको उलाई पनि हटाउने। अनि स्वर छैन अथवा ओ र आ बाहेकका जुनसुकै स्वर छ भने हामी अयो लगाउँछौँ। अनि के भन्छ? सयो भन्छ है। खुदाको के हुन्छ त? खुदा ठुलो हुनु, खुदाको दा हटाउने, यहाँ उ छ भने उलाई पनि हटाउने। अब स्वर नभएपछि हामी अयो चुज गर्छौँ के, खुदाको खयो हुन्छ नि त, तीबाट सुदाबाट के भनेको सयो, बुझ्नुभयो? होइन उरी खिसुक्सानुन हाम्रो होस्टेलमा चाहिँ फाङ्गुल कोठा हुन्छ सयो एक्लै प्रयोग गरिन्छ। छोरी सिलगुवा किचन र भान्सा कोठा र सेथाक्सिरुन लन्ड्री रुम लुगा धुने कोठा चाहिँ खोङयोङी यो साझा हो अथवा सार्वजनिक हो अरे। खोङयोङ भनेको त के हो? साझा अथवा सार्वजनिक। इगोयो भनने हो भनेर पढ्दा भइहाल्छ, इगोयो हो। अनि आगुङले भन्छ खिसुक्सानुन होस्टेल चाहिँ चोम अलिकति फुल्फेनाजियो असहज हुन्छ होइन र। खिसुक्सानुन होस्टेलमा चाहिँ चोम अलिकति फुल्फेनाजियो असहज हुन्छ होइन र। अनि त्यतिर आमिनाले भन्छ फुल्फेनाजिनुन आन्छिमान असहज चाहिँ नभए तापनि, असहज नभए तापनि छिख्या थैनुन पालना गर्ने खिउछिकी सयो नियम छ। खिउछिक भनेको के हो? नियम अनुशासन हो नि त होइन। खिसुक्सानुन होस्टेलमा यर सारामी हाम्के धेरै मानिसले सँगै सेङवारा जानायो अथवा सेङवारा चारायो जीवनयापन गर्छन् नि त। फेरि एकपटक हेरौँ है। फुल्फेनाचिनुन आन्छिमान असहज चाहिँ नभए तापनि छिख्या थैनुन पालना गर्नै पर्ने खिउछिकी सयो नियम छ। खिसुक्सानुन होस्टेलमा यर सारामी धेरै मानिसले हाम्के सँगै सेङवारा चानायो जीवनयापन गर्छन् नि त भन्छ है। ल ध्यान दिएर सुन्ने, यसलाई लिसनिङलाई ट्रान्सलेट गर्ने होइन, लिसनिङलाई ट्रान्सलेट गर्न खोज्नु त। नेटवर्क क्या।
कनेक्ट भयो। एकछिन तलतिर पढौँ अनि त्यसपछि लिसनिङ सुनाऊ ल। ल थेदाथे खुवायो जवाब दिई हेर्नुहोस् भनेको छ होइन। आगुङ सिनुन आगुङजी चाहिँ वे किन खिसुक्सारो होस्टेलतिर इसा हागो सिफयो बसाइ सर्न चाहन्छे। हेर्नु है, यहाँनिर के लागेको छ भने भिएसटी प्लस गो सिफा हादा भन्ने ग्रामर लागेको छ। गो सिफा हादा नचाहन्छ अथवा नचाहनु भन्ने नै भयो, नचाहनु। तर यो कति बेला युज हुन्छ भने अरूको इच्छा बताउँदा, अरूको इच्छालाई बताइँदैछ अथवा अरूको इच्छालाई भनिँदैछ भने गोसिफा हादा लगाउने, आफ्नो इच्छालाई भनिन्छ भने अथवा आफ्नो इच्छा प्रकट गर्ने हो भने गोसिप्ता। गोसिप्ताको अर्थ पनि के हो? नचाहनु भन्ने नै हो। गोसिप्ता पनि नचाहनु। यो गोसिप्ता चाहिँ आफ्नो इच्छा बताउँदा है, आफ्नो इच्छा बताउँदाखेरि चाहिँ गोसिप्ता। अरूको इच्छा अथवा चाहनालाई बताइँदैछ भने त्यहाँ गोसिफ हादा भनेर लाग्छ होइन। अर्थ चाहिँ एउटै नै हो। जस्तै यहाँनिर हेर्नु त, यहाँ त गोसिफ हादाबाट हे बनेको छ नि त। आगुङ सिनुन आगुङजी चाहिँ वे किन खिसुक्सारो होस्टेलतिर इसा आगो सिफयो बसाइ सर्न चाहन्छ त, अर्काको इच्छामा बोलेको हो नि त होइन। किन चाहन्छ भन्दाखेरि वल्सेगा फिसास, वल्सेगा फिसास होइन, मासिक भाडा अथवा रेन्ट चाहिँ महँगो भएर इसा आगो सिफयो बसाइ सर्न चाहन्छ भन्नु पर्यो होइन। अब तलतिर भन्छ आमिना सिनुन आमिनाजी चाहिँ थारुङ सारामको हामीके अन्य मानिसहरूसँगै खिसुक्सा फाङ्गुल साइङे हो होस्टेलको कोठालाई प्रयोग गर्छ त भन्दाखेरि आनियो होइन, हुन्छ साइङे हो होइन, हुन्छ एक्लै के गर्छ प्रयोग गर्छ भन्दा भइहाल्यो होइन। भयो ल, अब चाहिँ सुनाउ लिसनिङ है, ट्रान्सलेट गर्ने त ल। थेवाईमा हेर्ने त, थेवाईमा संवादीमा फान्जाङनिम र आगुङ बीच कुराकानी छ है। फान्जाङनिमले भन्छ है, छमसिम सिगान इन्दे, इन्दे भनेको भएकोले, यो चाहिँ नाउनमा चाहिँ जहिले के लाग्छ इन्दे लाग्छ है। यो नदे उन्दे भन्ने ग्रामर हो होइन, तर नाउनमा चाहिँ हामीले इन्दे भनेर लगाउनु पर्छ, जसलाई भएकोले पढ्दा भइहाल्छ। छमसिम सिगान इन्दे दिउँसोको खाना खाने समय, दिउँसोको समय नभनेर छमसिम सिगानलाई दिउँसोको खाना खाने समय भन्नुपर्छ है। दिउँसोको खाना खाने समय इन्दे भएकोले फाप मगुर रौ र भनेको न भन्ने ग्रामर हो। अनि फाप मगुर भात खान खाल्कायो जाउँ त भन्छ। भिएसटी प्लस लौल्कायो भने के हो? औ त औकी भन्ने ग्रामर हो नि त। लकायो उल्कायो, औ त औकी होइन, औ त औकी भन्ने ग्रामर है। अनि तलतिर भन्छ फान्जाङनिम म्यानेजर साहब छनुन मैले चाहिँ ओनुल आज थोसिरागुल सा वासयो। थोसिराग भनेको टिफिन बक्स होइन, अथवा टिफिन तयार गरी ल्याएँ भनेको है। यो जुन थोसिरागुल सादा भन्यो भने थोसिरागुल सादा प्याकिङ गर्नु भन्ने लाग्छ है। टिफिन बक्स प्याकिङ गर्नु अथवा टिफिन बक्स तयार गर्नुलाई के भन्छ? टिफिन बक्स तयार गर्नु है, टिफिन बक्स तयार गर्नु भन्ने लाग्छ अर्थ होइन। थोसिराग भनेको टिफिन बक्स भयो, सादा भनेको प्याकिङ गर्नु तयार गर्नु भन्ने भयो कि। अनि साओदा भन्यो भने तयार गरी आउनु होइन। ल फान्जाङनी म्यानेजर साहब छनुन मैले चाहिँ उनुल आज थोसिरागुल टिफिन बक्स सा वासयो तयार गरी आएँ अथवा तयार गरी ल्याएको थिएँ। अनि खोयाङ उम्सिगुल गाउँको खाना मक्को सिपसयो खान चाहना भएर हो। मक्को सिप्ता खान चाहना हुनु, आशय असय भन्यो भने ए र हो भन्ने ग्रामर हो के। अनि खोयाङ उम्सिगी गाउँको खाना मक्को सिपसयो खान चाहना भएर हो। तलतिर भन्छ फान्जाङनिमले खुरे हो र खुरम त्यसो भए मासितके थुसे हो मिठो गरी खानुहोस्। मासित्ता मिठो हुनु, मासितके मिठो गरी थुदा खानु। यो थुदा त खानु हो नि त, यो थुदा भन्यो भने चाहिँ दिनु भन्ने अर्थ लाग्छ होइन। अनि मासितके मिठो गरी थुसे हो खानुहोस्। अनुरुन आज चाहिँ उरी किरी होइन, हामी मात्र है। अब यो किरी भने चाहिँ खास के हो? बीच भन्ने ग्रामर हो, नाउन प्लस किरी। नाउन प्लस किरीलाई कहिलेकाहीँ बीच भनेर पढ्नु पर्यो, कहिलेकाहीँ सँग भनेर पढ्नु पर्यो, कहिलेकाहीँ चाहिँ हामी बाहेक अथवा मात्र भन्ने अर्थ पनि दिन्छ क्या यसले।
अब यहाँनिर त बिचसँग नपढेर के पढ्नु पर्यो? मात्र भनेर पढ्नु पर्यो नि त। हेर्नु त, ओनुरुन आज चाहिँ उरी किरी हामी मात्र, हामी मात्र मक्को खाएर ओल्केयो आउनेछौँ। ओदा आउनु, त्यसमा ल र उल्कयो भनेको फर्स्ट पर्सनमा लाग्छ। ल र उल्कयो, उल्केयो, ल र उल्केयो भनेको नेछु नेछौँ, नेछु नेछौँ, फर्स्ट पर्सनमा मात्रै लाग्छ नि त। फर्स्ट पर्सन भनेको त के हो? म, हामी हो नि त। म छ भने पनि त्यहाँ ल र उल्केयो भन्ने ग्रामर लगाउन मिल्छ, हामी छ भने पनि लगाउन मिल्छ के। त्यही भएर ओनुल आज उरी हामी भनेको त फर्स्ट पर्सन हो। अनि उरी किरी हामी मात्र मक्को खाएर ओल्केयो आउनेछौँ। नेइरुन भोलि चाहिँ खुने सिक्ताङे क्यान्टिनमा अथवा भित्री रेस्टुरेन्टमा साम्गे थाङ भनेको सिङ्गो कुखुराको परिकार होइन। अनि साम्गे थाङे सिङ्गो कुखुराको परिकार नआउनेका आउने भएकोले खाची मगयो सँगै खाउँ होइन। ल फेरि एकपटक हेर्ने त, खुरे हो र खुरम त्यसो भए मासिकके थुसे हो, मिठो गरी खानुहोस्। ओनुरुन आज चाहिँ उरी किरी हामी मात्र मक्को खाएर उल्के आउनेछौँ। नेइरुन भोलि चाहिँ खुने सिक्ताङे भित्री रेस्टुरेन्ट अथवा क्यान्टिनमा साम्गे थाङे नआउनेका साम्गे थाङ आउने भएकोले सिङ्गो कुखुराको परिकार आउने भएकोले खाची मगए सँगै खाउँ। अनि आगुङले भन्छ ने आल्गे सुनिदा हजुर बुझेँ, छँदो म पनि साम्गे थाङ सिङ्गो कुखुराको परिकार अथवा साम्गे थाङ छोआयो मन पराउँछु। मासिकके थुसीको मिठो गरी खाएर ओसेयो आउनुहोस्। थुसिदा त आधारार्थी हो नि त होइन। हजुर बुझेँ, म पनि साम्गे थाङ छोआयो साम्गे थाङ मन पराउँछु। मासिकके थुसीको मिठो गरी खाएर ओसेयो आउनुहोस्। अनि तलतिर भन्छ फेरि फान्जाङनिमले मादुसी मादुजी छमसिम मगु र खाल्कायो दिउँसोको खाना खान, छमसिम मक्ता भनेको दिउँसोको खाना खानु हो के। अनि छमसिम मगु र दिउँसोको खाना खान खाल्कायो जाउँ त सिक्वनुल सानुवा सयो। सिक्वन भनेको खानाको टिकट अथवा खानाको कुपनलाई हामी के भन्छौँ? सिक्वन भन्छौँ। खानाको टिकट अथवा कुपन सानुवा सयो किनिराख्नु भयो त। अनि तलतिर के भनेको छ हेरौँ त, आनियो होइन छिगुम सिक्ताङे खास, अहिले रेस्टुरेन्टमा गएर साया थोयो किन्नै पर्छ। होइन अहिले रेस्टुरेन्टमा गएर किन्नै पर्छ भने ल अब यसलाई तपाईँहरूले नेपालीमा ट्रान्सलेट गर्ने होइन। ट्र्याक नम्बर कति हो?
점심시간인데 밥 먹으러 갈까요?
छमसिम सिगानिन्दे दिउँसोको खाना खाना समय भएकोले भात खान जाउँ त।
반장님, 저는 오늘 도시락을 싸왔어요.
Manager साहब मैले चाहिँ आज टिफिन तयार गरी आएँ अथवा टिफिन तयार गरी ल्याएँ, टिफिन बक्स तयार गरी ल्याएँ भन्छ।
고향 음식이 먹고 싶어서요.
गाउँको खाना खान चाहना भएर हो, गाउँको खाना खान चाहेर हो अथवा चाहना भएर हो।
그래요?
हो र?
그럼 맛있게 드세요.
त्यसो भए मिठो गरी खानुहोस्।
오늘은 우리끼리 먹고 올게요.
आज चाहिँ हामी मात्र खाएर आउनेछौँ, उरीकिरी हामी मात्र खाएर आउनेछौँ।
내일은 구내 식당에 삼계탕이 나오니까 같이 먹어요.
भोलि चाहिँ भित्री रेस्टुरेन्ट अथवा क्यान्टिनमा साम्गेथाङ आएकोले सँगै खाउँला।
네, 알겠습니다.
हजुर बुझेँ,
저도 삼계탕 좋아해요.
म पनि साम्गेथाङ अथवा सिङ्गो कुखुराको परिकार मन पराउँछु।
맛있게 드시고 오세요.
मिठो गरी खाएर आउनुहोस्।
마두 씨, 점심 먹으러 갈까요?
माधुजी दिउँसोको खाना खान जाउँ त?
식권은 사놓았어요?
सिक्वन अथवा खानाको टिकट चाहिँ किनिराख्नु भयो त?
아니요. 지금 식당에 가서 사야 돼요.
होइन, छैन, अहिले रेस्टुरेन्टमा गएर किन्नै पर्छ भन्छ होइन। अहिले रेस्टुरेन्टमा गएर साया थोयो किन्नै पर्छ भने। ल यसरी तपाईँहरूले धेरै ताल प्र्याक्टिस गर्ने होइन, एकचोटिले हुँदैन, धेरै ताल प्र्याक्टिस गर्नु होला। ल तलतिर एन्सर दिउँ न त है। अब यहाँ थेरापी पुवायो जवाब दिए हेर्नुहोस् भनेको छ। ओनुल आज आगुङसी नुन आगुङजी चाहिँ वे किन कुनै सिक्ताङे छ भित्री रेस्टुरेन्टमा अथवा क्यान्टिनमा छमसिमुल आन मगयो दिउँसोको खाना खाँदैन। किन भन्नु पर्यो? थोसी रागुल, थोसिराग भनेको टिफिन बक्स सावासयो हैन, टिफिन बक्स तयार गरी आएर हो भन्दा पनि भइहाल्यो नि हैन। थोसिरागुल टिफिन बक्स सावासयो तयार गरी आएर हो भन्छ। अनि नेल भोलि खुने सिक्ताङे छ भित्री रेस्टुरेन्ट अथवा क्यान्टिनमा मुसुन उम्सिगुल मगुलसी सयो कुन खाना खान सकिन्छ? साम्गे थाङुल मगुल सी सयो, साम्गे थाङ खान सकिन्छ, सिङ्गो कुखुराको परिकार खान सकिन्छ भन्दा भइहाल्यो है।